नमस्कार साथीहरू, सुब्बा ब्लग च्यानलमा तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। साथीहरू, आज चाहिँ मैले घरमै सिम्पल सजिलो तरिकाले चाउमिन कसरी बनाउन सकिन्छ भनेर एउटा छोटो भिडियो लिएर आएको छु। आशा गर्दछु भिडियोलाई पुरा हेरिदिनुहोला र लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनुहोस् साथीहरू, आजको भिडियो सुरु गरौँ। साथीहरू, मैले यहाँ नुडल उमाल्नको लागि एउटा बोलमा पानी लिएको छु र त्यसलाई ग्यासमा बसाएर ग्यास अन गर्दैछु र अब म नुडल निकाल्न गइरहेको छु। मैले 2 प्याकेट नुडल लिएको छु, एउटा चाउमिनको नुडल हो भनेदेखि र अर्को करेन्ट चाउचाउ। अब म भेजिटेबल लिन गइरहेको छु। साथीहरू, यो सिम्पल चाउमिन भएको कारणले यसमा अरू म केही लगाउँदिनँ, मात्र टमाटर र प्याज। त्यसैले मैले दुईटा टमाटर र दुईटा प्याज अनि खोर्सानी लिएको छु। अब यसलाई म मसिनो गरेर काट्न गइरहेको छु। खोर्सानीलाई मैले मसिनो गरेर काट्दैछु। खोर्सानीलाई मसिनो गरेर काटिसकेको छु साथीहरू, र अब म त्यसै गरी टमाटरलाई मसिनो गरेर काट्न गइरहेको छु। टमाटरलाई पनि मसिनो गरेर काटिसकेको छु। अब त्यसै गरी म प्याजलाई पनि मसिनो गरेर काट्न गइरहेको छु। साथीहरू, यो सिम्पल तरिकाको चाउमिन हो, त्यसैले अरू म यसमा केही लगाउँदिनँ। प्याज, टमाटर र खोर्सानी मात्र लगाएर बनाउन गइरहेको छु। र यहाँ नुडल उम्लिँदैछ, लगभग नुडल पाकिसकेको छ। अब मैले एउटा फ्राई प्यान लिएर त्यसमा अलिकति तेल लगाउन गइरहेको छु। नुडल पाकिसकेको छ साथीहरू। अब नुडल र पानीलाई अलग गर्न गइरहेको छु। यहाँ फ्राई प्यानमा तेल तातिसकेको छ। अघि मैले मसिनो गरेर काटेको खोर्सानी, प्याज, टमाटरलाई फ्राई प्यानमा लगाएर फ्राई गर्दैछु र यसलाई फ्राई गरिसकेपछि म यसमा बेसार, नुन, खोर्सानीको धुलो, जिरा पाउडरको धुलो र अलिकति मिट मसला लगाएर यसलाई म फ्राई गर्दैछु। र फ्राई गरिसकेपछि यसमा म अघि पानीसँग अलग गरेको नुडललाई यसमा लगाएर फ्राई गर्नेछु। ल हेर्नुहोस् त साथीहरू, कति राम्रो खुवाउँ खुवाउँ लाग्दो नुडल तयार भएन त। अब यसलाई म दुईटा प्लेटमा सर्भ गर्न गइरहेको छु। तपाईहरूले पनि घरमा यसै गरी सिम्पल तरिकाले छिटो नुडलको चाउमिन बनाएर खान सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो साथीहरू? फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद। Bye bye, see you again.